उहाँ कतै पनि जब पार्टी फुटेको थियो माले र एमालेको, उहाँ कतै पनि नगइकन एकदमै सामाजिक काम गर्दै आउनुभएको छ। सामाजिक अभियन्ता उहाँले धरानलाई बनाउनका लागि उहाँको जीवनको उर्वर समय खर्चिनु भएको छ। आदरणीय समाजसेवी, आदरणीय व्यक्तित्व सुमिना पाल, उहाँलाई पनि उत्तिकै उहाँको लगानी छ। त्यस पछाडि यो हाम्रो श्रम संस्कृति पार्कमा पनि उत्तिकै लगानी छ। यो धरान उपमहानगरपालिकामा पाइप बोक्ने काममा पनि उहाँको उत्तिकै लगानी छ। उहाँ हुनुहुन्छ अन्यायको विरोधी शिव नाना, नेकपा एमालेको पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँ आजबाट औपचारिक रूपमा हाम्रो श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने अभियानमा जोडिनु भएकोमा उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हुनुहुन्छ हामी माझमा जसपाबाट जिल्ला सदस्य हुनुहुन्छ मदन तामाङ, उहाँलाई पनि हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। क्रमशः हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा एमालेका नगर सदस्य दीपक दुमी राई, उहाँलाई पनि यो ढुङ्गा बोक्ने श्रम संस्कृति पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी नेकपा एमालेकै सदस्य हुनुहुन्छ रामकाजी राई, उहाँलाई पनि हामी हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यो पार्टी मात्रै होइन, यो देश बनाउने अभियानमा उहाँहरू नयाँ युगको क्रान्ति सँगसँगै आउनुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिन होला पनि म सम्पूर्ण श्रमदाताहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले पूर्व उद्घोष गरिरहेको थिएँ हाम्रो जसपाबाट जिल्ला सदस्य मदन तामाङ, उहाँलाई पनि मैले यो हाम्रो पार्टीमा स्वागत गर्दै उहाँ सँगसँगै 102 जना लिएर आउनुभएको छ। उहाँ मात्रै होइन, उहाँ सँगसँगै 102 जनाको नाम अहिले मसँग 3 पत्ता आएको छ। मैले नाम पढेर वाचन गर्न अहिले असमर्थ छु। यहाँहरूले पछि हाम्रो पार्टीमा अपडेट रहने नै छ भन्दै अब भने हामी माझमा नेकपा एमालेका सदस्य हेमा कोइरू, उहाँलाई पनि म हाम्रो श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी यो देश बनाउने महाअभियानमा जोडिनुहुने तपाईँ सम्पूर्ण श्रमदाता बन्न आउनुभएकोमा उहाँहरूलाई मेरो हृदयबाट र मेरो पार्टीको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु।
गइन्छ है, यो भएन।
यसै गरी हामी माझमा हुनुहुन्छ नेकपा माओवादी धरान नगर कमिटीका, अहिले माओवादी त छैन होला, माओवादी इतर बितर भएर अहिले नेपाल कम्युनिस्ट पार्टी के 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 पार्टी बनेको छ। नेकपा एमालेका पूर्व वडा अध्यक्ष नैना कुमार राईजीलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो पार्टीमा। यसै गरी मैले पूर्व उद्घोष गरिरहेको थिएँ नेकपा माओवादीका सल्लाहकार फिलिप राईजीलाई पनि हाम्रो श्रम संस्कृति पार्टी यानि कि ढुङ्गा बोक्ने पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यो देश बनाउने अभियान हो, यो देश बनाउने महाअभियानमा सम्पूर्ण महानुभावहरू ढिलो चाँडो नेपाल कम्युनिस्ट पार्टीका मानिसहरू, नेपाली कङ्ग्रेसका मानिसहरू, सम्पूर्ण पार्टीका मानिसहरू ढिलो चाँडो देश बनाउने अभियानमा जोडिन्छ भन्ने कुरा हामी विश्वस्त रहेका छौँ। अब भने यहाँहरूको माझमा म शुभकामना मन्तव्य साथै आज भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुभएका आदरणीय व्यक्तित्व नेकपा एमालेका वडा अध्यक्ष धनबहादुर राईज्यूलाई आफ्नो यो पार्टी प्रवेशको सान्दर्भिक मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न
धन्यवाद छ। कार्यक्रम सञ्चालक चेली अनि त्यस्तै गरी आज यस सभाका, आम सभाका प्रमुख अतिथि आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू।